Hello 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 hello, good morning, good morning, good morning everyone है। ल आज चाहिँ लाइफमा फर the first time, अब म जन्मेको त नभनौँ, म मधेसमै जन्मेको हो, तर मेरो बाउ, मेरो बाजे, इभन मेरो श्रीमती पनि जन्मेको स्थल चाहिँ भोजपुर निगुरे। आज म जाँदैछु है मेरो दाइसँग। दाइ चाहिँ अहिले एकछिनमा इटहरी आउने चाहिँ क्रम छ उहाँ झापाबाट, त्यही भएर इटहरीमै पिकअप गर्ने। अब त हामी 4 दिनदेखि 5 दिनसम्मको चाहिँ हाम्रो चाहिँ यो टोटल ट्रिप हुनेछ। होपफुल एकदम रमाइलो हुन्छ भन्ने चाहिँ मलाई एकदम विश्वास लागेको छ। Super excited, kind of nervous too. Nervous चाहिँ किन भन्दाखेरि अलिकति रोडको कन्डिसन चाहिँ खासै त्यस्तो राम्रो छैन भन्ने मैले सुनेको थिएँ। अब हेरौँ, लेट्स चाहिँ के हुन्छ। अब on the way to Bhojpur from Itahari सबै कुराहरू चाहिँ म यो भिडियोमा कैद गरेर चाहिँ म जान्छु। Let's see. Hello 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 ल यहाँबाट चाहिँ इटहरीको चाहिँ यो धरान मोडबाट चाहिँ दिङ्ला जानको लागि, I mean not only Dingla है, सबै भोजपुर जति पनि पहाडमाथि है इले धनकुटा जाने चाहिँ गाडीहरू यहाँ लाग्दो रहेछ। र मैले क्यामेरा फ्लिप गरेर देखाएको छु, म जाने गाडी चाहिँ यो हो है, यो हाइस भन्दो रहेछ, यो चाहिँ इभी रहेछ। यस्तो इभी पनि यस्तो एकदमै अफ रोड, एकदमै डाँडा काँडामा चल्दो रहेछ भन्ने चाहिँ थाहा भयो। र यहाँ हेर्न सकिन्छ यस्तो चाहिँ यहाँनिर एउटा काइन्ड अफ यो मिनी बस पार्क जस्तै क्या स्ट्यान्ड रहेछ यहाँनिर चाहिँ इटहरी धरान रोडमा। र यस्तो चाहिँ यहाँनिर मान्छेको चाप छ नि, यहाँ चाहिँ जति पनि मान्छेहरू पहाड जाने मान्छेहरू चाहिँ यहाँ पुरै आउने गर्दो रहेछ। र यहाँ चाहिँ स्ट्यान्ड पहाड जानको लागि चाहिँ। ल है, हामी चाहिँ अहिले धरान आइपुग्यौँ। अब हाम्रो इभी गाडीलाई चाहिँ एकछिन हल्का चार्ज गर्ने क्रममा हाम्रो गुरुजीले पुरै गाडी यहाँनिर फ्लिप गरेर चाहिँ चार्ज गर्ने जमर्को गर्दैछ। पुरै भाइ पुरै चार्ज गर्नको लागि तयारी अवस्थामा। ल भाइले हालिदियो चार्जमा आमामा पुरै। भनेपछि हाम्रो गुरुजी भाइ यात्रा एकदम राम्रो हुन्छ है। ल ठिक छ, ल होइन, ल ठिक छ,
ए 10 मिनट चार्ज
ठिक छ, ठिक छ, मलाई कुनै हतार छैन, आपत्ति छैन त्यो कुरामा चाहिँ। ल चार्जिङ चाहिँ हुँदैछ हाम्रो चाहिँ गाडी, अब करिब करिब चार्ज पनि भइसक्यो होला। अब लगभग हामी लाग्छौँ यहाँबाट सिधै हिलेसम्म। हिलेमा चाहिँ एकछिन खाजा खाने चाहिँ बन्दोबस्त भएको छ, ड्राइभरजीले भन्नुहुँदैछ। यो चाहिँ धरान जाने भानुचोकतिर जाने बाटो पर्यो। र यो यता चाहिँ पुरै उकालो भोजपुर जाने बाटो दिङ्ला। हामी चाहिँ दिङ्ला भोजपुर जाने क्रममा चाहिँ अहिले यतिखेर भेटेटार कटिसक्यौँ। र अब यो यात्रामा चाहिँ मलाई साथ दिइराख्नु भएको छ है हाम्रो वान एन्ड ओन्ली दाजु लोक दाजु है, all the way from Jhapa Damak. यात्रा एकदमै रमाइलो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अब let's see, hopefully राम्रै हुन्छ होला। ल यहाँ फेरि पनि भोजपुर जाने क्रममा चाहिँ एकछिन यहाँनिर बिजुलीको गाडीको ब्याट्री चार्ज गर्नुपर्ने भएको छ। भाइले चार्ज गर्दैछ होइन त? कति पर्सेन्टमा छ भाइ ब्याट्री?
ब्याट्री एकछिन ल, यहाँ आउँदैछ।
होइन त्यहाँ चाहिँ कति पर्सेन्ट थियो बाँकी?
यहाँ गाडीमा 46
त्यहाँ 46% थियो।
रहेछ यहाँ देखाउँदा अहिले।
ए ल हामी चाहिँ अहिले सुके पोखरी है, सुके पोखरी हिलेमा चाहिँ एकछिन मिष्ठान्न भोजनतिर व्यस्त।
अब कतिवटा भिडियो ओपन हुँदैन त। अब
यस्तो छ हाम्रो चाहिँ यो चाहिँ हाम्रो पर्खाना। दाइले पनि हल्का सुट हान्दैछ त्यहाँनिर। अनि यस्तो छ
तँ कहाँ काठमाडौँ र कहाँ जान्छु र साह्रै घरैमा बस्छस्।
ए भोजन चाहिँ यस्तो छ यहाँनिर पुरै खानामा चाहिँ आइटम यस्तो छ होइन त दाइ? आइटममा चाहिँ यस्तो छ पुरै खाने क्रममै। अब एकछिन खानामा व्यस्त र हल्का हल्का भन्दा अलिक धेरै नै चिल्लो रहेछ कि यो पर्कमा चाहिँ।
यो शीतल पोखरीमा एकदम चिसो मौसममा यो यसो के गर्ने, यो समयले यसो गरेपछि साह्रै मधेस मान्छे साह्रै चिसो भयो, त्यसै कारण यसो जिउ तताउँदै।
दाइको दिन सुरु भयो अब यो पुरै। आमामा फाइनल्ली हामी शङ्खसभा चाहिँ सतुघाट आइपुग्यौँ है। ए सतीघाट। यहाँ चाहिँ पारी क्रस गर्नको लागि चाहिँ अनफर्चुनेटली पुलको सुविधा चाहिँ रहेन रहेछ, त्यही भएर यहाँ मान्छेहरू चाहिँ पुरै फेरीबाट चाहिँ पार गरेर रहेछ। म यहाँ देखाउँछु है त, यसरी चाहिँ फेरीबाट पार गरेर पारीको गाडी चाहिँ यता वारी आउने, वारीको पारी जाने, यस्तो रहेछ सुविधा चाहिँ। यो चाहिँ एकदमै धेरै पुरानो प्रचलन, सम्भवतः यहाँ पुल भइदिएको भए एकदमै सजिलो हुन्थ्यो, तर विडम्बना सायद राम्रो नेताको फेला नपरेर होला, गाह्रै छ। ल अब चाहिँ म अब पुरै लन्डन ब्रिज हुँदै जान्छु, अब म क्रस गर्छु है। अब लन्डन ब्रिज चाहिँ कहाँ हो, के हो, कसो हो भनेर तपाईँहरूले चाहिँ पुरा विदेशमा भन्यो होला, नेपालमा पनि लन्डन ब्रिज छ है, यहाँ पनि लन्डन ब्रिज छ। ल अब लन्डन ब्रिजतिर लागेँ त भाइ म। ल ल ल है त अब हामी चाहिँ लन्डन ब्रिजतर्फको यात्रा अगाडि जारी छ। के भयो दाइ? ल मुनु पनि दिङ्ला होइन? ल जाउँ जाउँ। ल बाटो चाहिँ गर्मी चाहिँ मधेसकै जस्तो रहेछ पुरै ट्याक्कै। ल है ल ल ल फाइनली अब हामी चाहिँ we are very close to London Bridge. फेरि युकेको लन्डन ब्रिज चाहिँ नभन्नु, यो चाहिँ फेरि नेपालको चाहिँ सङ्खुवासभाको है। जहाँसम्म मैले सुनेको है, म रङ पनि हुनसक्छु, यो लन्डन ब्रिजले चाहिँ सङ्खुवासभा र भोजपुरलाई छुट्याएको छ। यो चाहिँ सिमाना टेरिटोरी भन्ने मैले सुने है। यस्तो छ लन्डन ब्रिज। ल for the first time in my life अब फाइनली आज चाहिँ भोजपुर आउने चाहिँ है सायद झुरेको छ मलाई। So I am very excited. ल यस्तो छ लन्डन ब्रिज चाहिँ, फेरि पनि म क्यामेरा फ्लिप गरेर देखाउँछु। यस्तो चाहिँ अब लन्डन ब्रिजमा यही ल घाम यस्तै छ। र अर्को कुरा के मैले फिल गरेँ भने गर्मी चाहिँ अलमोस्ट लाइक हाम्रो इटहरी जस्तै रहेछ क्या। अब अलिकति यो ब्रिजमा खोलामा भएर चाहिँ हल्का शीतल छ, बट ओभरअल गर्मी। हो दाजु आउनु, म फोटो खिचिदिन्छु तपाईँको, कस्तो दामी। यता आउनु, म फोटो खिचिदिन्छु। So once again I'm back to my camera. ल अहिले चाहिँ हामी फेरि पनि भन्दैछु, सङ्खुवासभा र भोजपुर छुटाउने यो लन्डन ब्रिज, नेपाली ब्रिज हुनु पनि तर लन्डन ब्रिज है पुरै यस्तो छ।
तल माथि गाडी ट्रकहरू उहाँ भोजपुर जानु ट्रक बसेर कतिदेखि परसम्म छ, 200वटा छ गाडी।
हाम्रो पुरै यात्रा चाहिँ अगाडि गइरहेछ।
उतबाट यस्तो फेरि तान्ने
साथसाथमा आजको यस हाम्रो यात्रामा बहिनी उहाँ चाहिँ धरानबाट आउनु भएको अरे, एक्जाम सकिसकेर प्लस टूको। सो जाउँ बहिनी, ल ठिक छ होइन? बहिनीको नाम चाहिँ के अरे? निसु।
अंशु गुरुङ।
ए कुन गुरुङ हो?
म कोराङ्गे लामा।
ल बुढी पनि गुरुङ रहेछ है, गुरुङको लामा रहेछ। ल हेलो हेलो एभ्री भने ल अनफर्चुनेटली हाम्रो यता सङ्खुवासभाबाट चाहिँ फेरि पारीबाट चाहिँ यताबाट है म क्यामेरा फ्लिप गर्छु, हाम्रो गाडी आउन सकेन। यो गाडीबाट चाहिँ अब हामी दिङ्लातर्फ लाग्ने छौँ। अब होप्स let's see है अब कति समय लाग्छ। गाडी त आमामा त गुन्द्रुक सिन्की खँदै हुने रहेछ त पुरै। माथि छतमा बस्दा राम्रो हुन्छ होला हौ बरु है, छतमा दामी हुँदैन बस्न, हावा पनि
पर्दैन।
होइन नभए तपाईँ र म बाइकमा जाऊँ न त भइगयो।
सर। हैट बाइकमा त म त अब बाइकमा त डेन्जर भइहाल्छ नि हो।
मजा आउँछ।
होइन तपाईँको सामान यहीँ जति पनि गाडीमा
यहाँ अब एसी पनि लाउनु पर्दैन, सरर हावा आउँछ। कसरी जाने अब बढ्छ त। ल फाइनली हामी दिङ्ला बजार पनि आइपुग्यौँ है। सुपर एक्साइटेड। अब ब्याकप्याक निकाल्ने काम हुँदैछ ल अहिले। ल
म त यहाँ आन्टीको साथीको दोकान छ, यहीँ जान्छु।
ए ठिक छ, ठिक छ बहिनी, ठिक छ। ल टेक केयर ल है त।
जानु ल राम्रोसँग।
ल ल गुड लक, ल have fun, by.
कालो कालो।
ल मेरो झोला पनि आयो। अब दिङ्ला बजार घुम्ने चाहिँ योजना गरिएछ, तर कता जाने कता घुम्ने त्यो चाहिँ अब खासै लागेको छैन। आज यहाँको अब यता यता हो। ल अलिक अगाडि उता जाउँ न, राम्रो होटलतिर पाउँछ अरे। ल बहिनी ल है, ल ल है। त्यो दिङ्ला बजारमा चाहिँ अहिले यतिखेर बेलुकाको 5 बजे पानी परिरहेछ र हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेछ। कहाँ जाने कहाँ बस्ने भन्ने चाहिँ त्यो टुङ्गो लागिसकेको छैन। या अहिले हाम्रो जेठी सासु दिदीको घरमा चाहिँ एकछिन खाजापानी खाएर चाहिँ निस्क्यौँ। भोजपुर दिङ्ला बजारमै उहाँहरूको चाहिँ घर।
रहेछ, मलाई थाहा थिएन, प्रतीक्षाले भनेर चाहिँ फोन गर्नुभएको थियो र अहिले थाहा भयो। एकदमै मिष्टान्न भोजन खाइयो र अब हामी चाहिँ अगाडि बढ्दैछौँ। अगाडि चाहिँ यस्तो छ यहाँको चाहिँ हाम्रो दाइ पुरै तगडा भएर अगाडि हिँड्दैछ एकदमै। उहाँ चाहिँ अब करिब करिब 37 वर्षपछिको आज भोजपुरमा दिङ्ला बजारमा चाहिँ उहाँको साइज जुरेर चाहिँ आउनु भएको छ। अब सकभर होटलतिर बस्ने चाहिँ हाम्रो योजना छ। Let's see, अगाडि जाउँ न, त्योभन्दा नि कहाँ फास्ट ट्र्याक भनेको छ अरे, सायद राम्रो होला, सबैको रेकमेन्डेसन अनुसारले त्यो होटल राम्रो होला भन्ने लागेको छ। ए अलिकति पानी परेर चाहिँ हल्का रडिज भयो जस्तो लाग्यो, तर ठिकै छ। जब यस्तो पानी त कति पचाइयो पचाइयो, घुम्न आएको मान्छेलाई पानी जाबोले के सिक्छ, चट्याङ लागे पनि हाम्रो यात्रा चाहिँ अघि बढ्नेछ है त। फेरि पनि दाइलाई मैले देखाएँ। दाइ कस्तो भइरहेछ त?
राम्रो छ होइन,
पानीले हल्का डिस्टर्ब त हान्दैन नि?
हानेन। अब मौसम
ए जाब पानीले के हान्छ हजुर?
होसियारले गऱ्यो नत्र के होला जस्तो छ।
यहाँ रहेछ, यहाँ जाउँ न होटल फास्टफुड भन्ने ठाउँमा, यहीँ त रहेछ नि।
तल उता त पुरा चिसो भित्र अहिले आएपछि उता त यस्तो पो भयो त।
हजुर
यस्तो बाटोमा चाहिँ कसरी जाने?
कहाँ गइहाल्छ नि त नि। यहाँनिर hotel fast food and lodge भन्ने रहेछ है। अब हेरौँ let's see कस्तो छ यहाँनिर, हाम्रो सुविधा कतिको राम्रो छ यहाँको रुम सर्भिस। हेलो हेलो नमस्कार हजुर, नमस्कार। के छ हजुर यहाँनिर रुम सुमको व्यवस्था केही छ?
छ हजुर।
अब कस्तो के हेर्नु, यो रुम हेर्दा मिल्छ नि होइन?
हजुर मिल्छ
पहिले अलिकति रिजनेबल प्राइसको देखाइदिनुहोस् हजुर।
रिजनेबल प्राइस। कस्तो एड्रेस चाहियो?
होइन एट्याचमा बस्नुपर्छ होला।
हजुर रिजनेबल प्राइस
अब घुम्न आएको मान्छेलाई फेरि अब महँगोमा बसेर हुँदैन
ठिकै सस्तै छ, त्यत्रो हाई कस्ट छैन।
हजुर। हो
फुल रुमहरूको सबै सुविधा थियो।
अब दिङ्ला बजारमा अब हेरौँ न अब कस्तो कस्तो रहेछ है।
कहाँबाट आइपुग्नु?
अब उहाँले अब हामी इटहरीबाट यस्तो रहेछ।
हजुर हजुर
तातो पानी त आउँदैन है?
तातो पानी चाहिँ अहिले छैन।
ए हुँदैन है? ए रुम चाहिँ यहाँ यस्तो रहेछ। के छ त्यसको त्यहाँको चाहिँ?
यसको प्राइस यसको 1200
हजुर हजुर, यसको चाहिँ 1200। ल हुन्छ, आज यतै बस्नु त है।
यहीँ बस्नु।
यहाँको सबैभन्दा बेस्ट यही हो है, राम्रो भन्दै थियो कि यहाँनिर चाहिँ उतैबाट नै यहाँ आएर बस्नु भनेर भन्दै थियो।
हजुर। ए
ल ठिकै छ नि त्यसो हामी बस्ने भयो है त।
हस् हस् हस्। तपाईँले के खाना गर्नु पर्दैन खानाहरू
हजुर हजुर, खानाहरू त अब अहिले हेरौँला नि के हुन्छ, दारू पानी जान्छ कि होइन।
नभए?
ल है त, हुन्छ ल, धन्यवाद। ल त्यो मुनि आएर केही गर्नुपर्छ? पर्दैन है, अहिले हामी आउँछौँ नि त मुनि। ल हस्, ल धन्यवाद। ल ल 1200को रुम हेरौँ है। ल साथीहरूले यस्तो छ है, यो चाहिँ the fast food hotel and lodge Dingla बजारमा चाहिँ यहाँको चाहिँ बेस्ट होटल भनेर चाहिँ भनेको छ है। अब थाहा छैन कस्तो छ, अब यस्तै त हो नि होइन, पाहाडमा एकदम हाई एक्सपेक्टेसन चाहिँ नगरौँ। सोफा राम्रै होला, अब यो ओढ्ने ओछ्याउने पनि राम्रै होला भन्ने लागेको छ। Will see. ल अब पङ्खा रहेछ, एसी चाहिँ छैन, पङ्खाले काम गर्छ पुरै, लाउनु पनि पर्दैन, मच्चट आउँदैन। किन भन्दा चाहिँ पाहाडको ठाउँ, एट्याच बाथरुम, टोइलेट बाथरुम छ, not bad. ल है त अहिलेलाई चाहिँ यति नै। अब हामी मुनि जान्छौँ। ल अब फ्रन्ट काउन्टरमा गएर एकछिन गफ गर्छौँ नि त। ल भाइ, ल है त बेलुका चाहिँ अहिले एकछिन दिङ्ला बजार घुम्ने क्रममा हामी चाहिँ दाजुहरूसँग घुम्दैछौँ। यस्तो छ अहिले चाहिँ हल्का पानी परेर बाटो अलिकति हिलो भएको अवस्था छ, तर पनि खासै यत्तिको हिलोले यत्तिको पानीझरीले असर चाहिँ गर्दैन जहाँसम्म लाग्छ। दिङ्ला बजार चाहिँ एकदमै यो एकदम कोजी ठाउँमा, एकदम हाइटमा खासै पानी चाहिँ जम्दैन रहेछ यहाँ जति परे पनि। ल हेर्नुहोस् है, स्कुलतिर लाग्दैछौँ। होइन बाबुसँग खोइ बाबु जाँदैन?
मैले लगिदिन्छु।
हजुर ल जाउँ ल दाजु दोकानमा बस्नुहोस् न नभए।
अनि बोजू यहीँ बाटोमा भेटेको
यो चाहिँ स्कुल रहेछ यहाँनिर, उयो पुस्तक पसल। हस् ल ल दिङ्ला बजारमा चाहिँ हामी मन्दिरतिर लाग्दैछौँ। ल है त मन्दिर प्रवेशद्वारतिर पनि अब लाग्यो दिङ्ला बजारमा। होपफुल्ली राम्रै होला भन्ने लागिरहेको छ। ल दर्शन पनि गरियो। यो चाहिँ मन्दिरको चाहिँ निकै नै ठुलो एरिया रहेछ। अगाडि मन्दिर एकदमै ऐतिहासिक मन्दिर, निकै नै पुरानो।
मन्दिरको पल्लो चाहिँ हो
पल्लो चाहिँ यो चाहिँ अब हामी प्रवेश गर्दैछौँ। ए 1975 8/14 मृत्यु तिथिमा हाम्रो पूजनीय बुवा धनबहादुर श्रेष्ठको नाममा। ल यताबाट चाहिँ दिङ्ला बजारको एकदम सानो भ्यू पनि देख्न सकिँदो रहेछ है। यो दिङ्ला बजार, यो दिङ्ला बजार चाहिँ ट्याक्कै मेरो पछाडि छ है। एकदमै राम्रो दिन पनि उग्रेको छ यतिको भन्नुपर्छ, समयले डाँडा काटे पनि। ल फेरि पनि दिङ्ला बजार चाहिँ यस्तो छ यहाँनिर। र अब ल अहिले मन्दिर चाहिँ यहाँनिर छैन, सारेको रहेछ, यो कन्स्ट्रक्सनमा हुँदो रहेछ।
यो यो चाहिँ छ नि त के भन्छ
हजुर एउटा यो शिवलिङ्ग के भन्छ जलधारी चाहिँ यहाँ छ र अरू मन्दिर चाहिँ अहिले सारेको रहेछ, अन्डर कन्स्ट्रक्सन भएको भएर।
जलधारी, शिवलिङ्गको जलधारी।
र माथि देख्न सकिन्छ है यहाँनिर एकदमै टुप्पोमा। यो चाहिँ स्कुल। ल हेर्नुहोस् है, पहिले पढेको स्कुल यही हो त दाजु?
यो होइन पल्लो यो राणा शासनमै खोलेको
ए यो होइन? ए ए यो चाहिँ ल यो चाहिँ के भन्नुभयो, यो बनाउँदै गरेको चाहिँ धर्मशाला।
धर्मशाला हो।
ल बनाउँदैछ, कन्स्ट्रक्सनमा छ है त। ल है त अहिले चाहिँ हामी फेरि पनि यता महाराज गुरु षडानन्दको चाहिँ शालिगको अवलोकन गर्ने क्रममा विडम्बनावश गेट बन्द रहेछ, त्यही भएर तालचा लगाएको भएर हामी नजिक गएर चाहिँ कैद गर्न सकिएन।
शालिग हो, यही हो शालिग चाहिँ।
यहाँनिर मैले कोसिस गर्दैछु देखाउन। महाराजको शालिग देख्न सकिन्छ। उहाँले चाहिँ राणा कालमा चाहिँ स्कुल खोलेर चाहिँ नेपाल हाम्रो देशमा एकदमै नाम कमाउन ख्याति प्राप्त हुनुभएको गुरु षडानन्द।
हेलो बन्द रहेछ भाइ,
ल यतिपछि चाहिँ अब हामी स्कुलतिर हाम्रो यात्रा भनेको दिङ्ला बजारको निकै नै पुरानो स्कुलतिर लाग्दैछौँ। यसरी पढ्न चाहिँ स्कुल डेली आउने गऱ्यो भने त मान्छेले एक्सर्साइजै गर्नु पर्दैन, उकालो ओह्रालो त्यत्तिकै हेल्दी हुन्छ नि मान्छे। ल है त स्कुल हामी चाहिँ लाग्दैछौँ। ल है त स्कुलमा चाहिँ यहाँनिर भलिबलको कोर्ट रहेछ। ल हेर्नुहोस्, एकदमै पुरानो स्कुल, गुरु षडानन्द महाराजले खोल्नुभएको स्कुल। यो 19th सेन्चुरीमा, इभन त्योभन्दा पुरानो होला, 1932 हो। षडानन्द नगरपालिका 7 दिङ्ला भोजपुर, स्थापना विक्रम सम्वत 1932, निकै नै पुरानो स्कुल। ल अब म देखाउँछु यहाँ दिङ्लाबाट हाम्रो बाबुबाजेको घर कता भन्दाखेरि चाहिँ यता यो डाँडा पुरै।
कुहिरो लागेको
ल हेर्नुहोस्, यो कुहिरो लागेको जहाँ डाँडा छ नि निगुरे, यहाँबाट भोलि चाहिँ अब हामी हिँड्दै जाने चाहिँ निर्णय गरेको छौँ।
यतापट्टि हो।
अब let's see कस्तो हुन्छ।
यो माथि बन्दै गरेको यो चाहिँ नगरपालिका हो
हजुर यो बन्दै गरेको यो घर चाहिँ ल ठिक छ, नगरपालिका पनि डाँडामै रहेछ है।
माथिको।
ल अब यहीँनिर छ अब षडानन्द। र अब यहीँ म क्यामेरा फ्लिप गर्छु। यो गेटबाट उता चाहिँ फेरि अरुण माध्यमिक विद्यालय। ल फेरि पनि म क्यामेरामा देखाउँछु, यो चाहिँ अरुण माध्यमिक विद्यालय। र अनि यता यही छ पर्खाल, यो वाल छ, यहाँबाट यता चाहिँ षडानन्द स्कुल त्यस्तो साह्रै डिफ्रेन्ट पनि छैन यो डिस्टेन्सको। ल हेर्नुहोस् त, यी हाम्रो प्रबल दाई प्रतीक्षाजीहरू पढेको स्कुल चाहिँ आज टेकियो होला फाइनल्ली। यो स्कुलको दृश्य चाहिँ एकदमै जस्ताको त्यस्तै, स्कुलको कन्डिसन पनि हल्का वाच गरिदिउँ न।
यो चाहिँ पुरानो आयुर्वेदिक अस्पताल हो।
हजुर, ए यो चाहिँ
यो पुरानो आयुर्वेदिक चाहिँ अहिले नयाँ पर बनाएको
पुरानो आयुर्वेदिक स्कुल, ए हस्पिटल चाहिँ, ए ल ठिक छ।
अस्पताल अहिले पर।
ल अब हामी लाग्यो अरुण माध्यमिक विद्यालयमा। ल माध्यमिक विद्यालय चाहिँ लाइब्रेरी चाहिँ पुस्तकालय। ल यता यहाँनिर नोटिस बोर्ड टाल्ने ठाउँ रहेछ र यहाँनिर शौचालयको सुविधा पनि राम्रै रहेछ। ल स्कुल हेर्नुहोस्, यस्तो छ स्कुल, निकै नै पहिले सम्भवतः यहाँनिर दिङ्ला, निगुरे, कामी चौतारा लगायत अरू नजिकैको ठाउँमा बस्नेहरूले चाहिँ जहाँसम्म लाग्छ सबैले यो स्कुल चाहिँ पढ्नु पायो होला। निकै नै पुरानो स्कुल, एकदम ऐतिहासिक बोकेको स्कुल, बोकेको ठाउँ। ल स्कुलमा यहाँनिर सरस्वती पूजाको दिन चाहिँ विशेष गरी चाहिँ मनाउने चाहिँ कार्यक्रम भनेकै सरस्वती पूजा, जसको पूजा चाहिँ यहाँनिर गरिन्छ, सरस्वती मन्दिर। ए यो चाहिँ अरुण माध्यमिक विद्यालयमा चाहिँ सरस्वती भगवानको चाहिँ मन्दिर पनि यहाँ राखिएको रहेछ, निकै नै राम्रो।
अन्त पुरा लाग्यो होला
र यता हेर्नुहोस् कहाँ त्यति सजिलो छ र, पुरै यो पर्खाल पुरै भत्काएर पुरै बनाएर चाहिँ एकदमै चाहिँ यस्तो छ है।
पहिले त बाटो त्यहाँबाट
यहाँनिर चाहिँ बनाएको ठाउँ पर्खालहरू काटेर चाहिँ स्कुल बनाएको छ। ए यस्तो छ यहाँको चाहिँ ताजा अपडेट। बाबुहरू के छ त खबर अनि? खोइ फुटबल हुँदैन आज? नभए फुटबल हुन्थ्यो, खतरा हुन्थ्यो हो, ठुलो ठुलै आउँथ्यो। ओके ल है त दिङ्ला बजारको चाहिँ आयुर्वेदिक चिकित्सालय पनि आइयो। अब यो आयुर्वेदिक चिकित्सालय चाहिँ कस्तो छ भनेर चाहिँ म यस भिडियोमा देखाउने जमर्को गर्छु। षडानन्द नगरपालिका नगर कार्यालयको कार्यालय दिङ्ला आयुर्वेद औषधालय भनेर चाहिँ यहाँनिर रहेछ।
यतापट्टि पुलिस थाना।
हजुर ल है, एकदमै अर्ग्यानिक औषधालय यस्तो रहेछ। र अब यहीँ नजिकै चाहिँ चौकी पुलिस थाना चाहिँ यहाँ रहेछ।
यो त सामुदायिक वन हो नि
ल हेर्नुहोस्, यो चाहिँ नेपाल सरकारको
सामुदायिक वन त भयो, यो
है। यो सबै खसाइ भोलि दानै दाना छ।
प्रहरी कार्यालय, हाम्रो प्रहरी साहब पनि हेर्नुभयो। ल है त, यता मलाई यसरी देखिन्छ यो चाहिँ बिल्डिङ, यहाँनिर क्वार्टर हुनुपर्छ प्रहरी साहबहरूको।
सामुदायिक
ल है त, यो चाहिँ मूल गेट इलाका प्रहरी कार्यालय दिङ्ला भोजपुर चाहिँ मूल गेट यस्तो छ। साथसाथै यहाँनिर चाहिँ भित्र चाहिँ प्रहरी कार्यालय चाहिँ दिङ्ला भोजपुरको यस्तो छ। यहाँको चाहिँ ताजा अवस्था र गतिविधि। हाले खानुपर्ने चाहिँ यस्तो हो नि त। पहिले पहिले केटाकेटी हुँदाखेरि हाम्रो मधेसमा पनि पाउँथ्यो, अहिले चाहिँ दुर्लभ भइसकेको छ। यस्तो एकदमै अर्ग्यानिक लोकल कुखुरा खानको लागि चाहिँ यस्तै ठाउँ भोजपुर सङ्खुवासभातिर आउनुपर्ने रहेछ। यो पनि मैले क्यामेरामा देखाएँ, पल्लो डाँडा छ नि, हो यही हो निगुरे भनेको चाहिँ हाम्रो बाबुबाजे एकदमै पुर्खाले बिताएको ठाउँ। तकरिबन 2043 सालमा चाहिँ यही निगुरे डाँडाबाट हाम्रो बाबुबाजेहरू चाहिँ सरेर बसाइसराई गरी कानीपोखरी आउनुभएको थियो। म चाहिँ अब फर the first time आउँदैछु, थाहा छैन, म चाहिँ मधेसमा जन्मेको भएर मलाई थाहा भएन। निकै नै एक्साइटेड निकै नै जोस र जाँगर साथ चाहिँ म चाहिँ पुरै भिडियो बनाउन व्यस्त, घुम्दैछु, हेर्दैछु, देख्दैछु। यहाँनिर म देखाइन्छु हेलिप्याड पनि छ। यहाँनिर चाहिँ नर्मल्ली हेलिकप्टर पनि आउने गर्छ। विशेष गरी चाहिँ नेता मन्त्री तथा कुनै पनि इमर्जेन्सी सिचुएसनमा चाहिँ हस्पिटल लग्नु पऱ्यो भने चाहिँ यहाँनिर हेलिकप्टरको चाहिँ सुविधा पनि रहेछ, त्यही भएर हेलिप्याड राखेको छ। र यता म क्यामेरा फ्लिप गरेर देखाउँछु के छ भने चाहिँ यहाँनिर यस्तो खुल्ला छ, यहाँनिर रुख छ, यति ठुलो रुख छ नि। यो रुखको आयु चाहिँ सम्भवतः पुग्यो होला यो 70-80 वर्ष पुरानो रुख। यहाँको चाहिँ स्थानीय बासिन्दाले भनेअनुसार यो चाहिँ भोजपुर, यो भोजपुरको डाँडा भयो। निकै नै राम्रो रहेछ टुँडिखेल चाहिँ, कस्तो छ भन्ने चाहिँ मलाई थाहा थिएन। मैले चाहिँ यो टुँडिखेल एउटा नाम मात्रै दिएको होला भन्थेँ, तर साँच्चै नै यहाँनिर चाहिँ एकदम खुल्ला ग्राउन्ड, यहाँनिर चाहिँ सरर हावा आउने रहेछ, एकदम शीतल। यति घाम भयो भने पनि यहाँनिर रुखको छारीहरू रहेछ, निकै नै राम्रो, एकदम फ्रेस एयर। यो चाहिँ ठाउँमा आइसकेपछि कुनै पनि हालतमा मास्क लाउनु पर्ने अवस्था चाहिँ देख्दिनँ म। ल भाइको नाम के हो?
रिङछोइङ।
रिन्छेन होइन?
अँ।
रिन्छेन, रिन्छेन।
अँ।
यता भाइको नाम?
सुबुक।
हो, कति क्लासमा पढ्छ भाइ चाहिँ?
7।
सेभेनमै।
ओ क्लास फ्रेन्ड हो?
हो।
आमामा। अनि यो टुँडिखेलमा चाहिँ अनि फुटबल खेल्छ खेल्दैन?
खेल्छ कहिले।
मान्छेले खेल्छ?
अँ।
फुटबल भुइँमा झऱ्यो भने त टाढो जान्छ त, हराउँछ होइन?
हराउँदैन।
को जान्छ लिनु अनि?
जसले हानेको त्यही जान्छ।
ए त्यस्तो नियम छ?
अँ।
अनि पुलिसहरू नै आएर खेल्नुहुन्छ फुटबल?
अह, आउनु हुँदैन।
पुलिसले गाली गर्नु हुँदैन अनि?
अह, केही गर्नु हुँदैन।
अनि हेलिकप्टर चाहिँ आउँछ कि आउँदैन?
कहिलेकाहीँ आउँछ।
ए बिरामी हुँदाखेरि मान्छे आउँदा आउँछ?
अँ।
ए ल ठिक छ ल। ल ल ल ल ल ल फेरि पनि ल दिङ्लामा है हामी चाहिँ कहाँ भन्दाखेरि फास्ट ट्र्याक होटल एन्ड लजमा, ए फास्ट फुड होटल एन्ड लजमा चाहिँ रात्रि भोजनमा चाहिँ छौँ। यो चाहिँ दुईवटै बोतल चाहिँ मेरो होइन है, फेरि कन्फ्युज नहुनु। या बोतलको मालिक हुनुहुन्छ हाम्रो लोक दाई। म चाहिँ सिम्पल पानी र या मासु चिउरा, यो मेरो चाहिँ यो पानी हो है।
त्यो पानी खाएको नि
सक्यो अब एकदम रमाइलो भइरहेछ। अब भोलि बिहान चाहिँ अब निगुरे जाने योजना छ। सुँगुरको मासु खानु छ भने चाहिँ फास्ट फुड होटल एन्ड लजमा दिङ्ला है। नयाँ नयाँ होटल एन्ड लज रहेछ, एकदमै राम्रो छ कम्पेयर टु अदर है। त्यस्तो सुपर चाहिँ नभनौँ, हाई एक्सपेक्टेसन चाहिँ नलिउँ, तर पाहाडमा यतिको चाहिँ not bad, राम्रै भन्छु। Fast food hotel and lodge Dingla है त। ल
चाइनिज मोबाइल किने क्या।
ल ल ल है त, आज चाहिँ हाम्रो दिङ्ला बजार घुम्ने काम पनि समाप्त भएको छ, साथसाथै हाम्रो डिनर पनि भयो। र यता अहिले चाहिँ हामी सुत्नको लागि ओछ्यानमा, यता दाजु पनि पुरै सुत्नको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ होइन त? केही छ त अरू? ल अब आजको लागि चाहिँ दिङ्ला बजार घुमिसक्यो। अब भोलि चाहिँ हामी निउग्रे जान्छौँ। निउग्रेमा गएर चाहिँ महेन्द्र काकाको घरमा बास बस्ने, अनि त्यसपछि पर्सिको दिन चाहिँ हामी कहाँ जान्छौँ दाइ?
पर्सि भोजपुर, ट्याम्के, मयुन डाँडा, मुन्दुम मार्ग हुँदै हामी 2-4 दिनभित्रमा हामी पुनः लुकुवाघाट भएर हामी धरान हुँदै इटरी पुग्छौँ।
हामी इटहरी हुँदै पुग्छौँ र हाम्रो गन्तव्य सकिन्छ। करिब करिब एक हप्ताको हाम्रो ट्रिप ल है त। बाँकी चाहिँ अब भोलि